सफा गरेर एउटा दाँत भरेर। We make your engine running रे, होइन। So hello, welcome back to my channel, it's me Ashok Subba, new new vlog गर्दैछु चाहिँ न्यू न्यू भ्लग गर्नु के छैन। आज चाहिँ म मेरो यो दाँत, एउटा दाँत भर्नु छ होइन, त्यो दाँत भरेर अरू दाँतहरू हल्का त्यो किराले खाएको जस्तो छ भन्नाले नि त्यो कालो कालो हुन्छ नि होइन, त्यो क्याभिटिजहरू के भन्छ नि त्यो छ, अनि त्यो सफा गर्नु छ होइन। अनि यस्तै म अस्ति नैदेखि सफा गर्छु भन्थेँ, हिजोको भिडियोमा पनि भनेको थिएँ मैले। अनि आज चाहिँ गएर बिहान 10:30 बजीदेखि खुल्छ अरे हस्पिटल चाहिँ। अनि अहिले 10:30 40 भएको छ होइन, ठ्याक्क टाइम नै भइसकेको छ। अब चाहिँ जानु पऱ्यो बुझ्नलाई। म दिदी र म जान्छु, दिदी र म होइन। मलाई एक्लै जानु यस्तो ठाउँतिर फेरि मन लाग्दैन कि होइन, यसो घुम्नु फेरि एक्लै मजा लाग्छ, तर यस्तो ठाउँतिर चाहिँ आफूभन्दा ठुलोलाई लगेर जानु चाहिँ ठिक लाग्छ होइन मलाई, किनभने यो मेडिकल जस्तो चिजहरूमा चाहिँ एक्लै जानु हुँदैन जस्तो लाग्छ है आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ। भर्खर खानासाना खाएँ मैले। अब एकछिन कोल्ड स्टार्ट गरौँ बाइक होइन, बाइक कोल्ड स्टार्ट हुन्छ अनि जानुपर्ने हुन्छ है। मेरो खुट्टाहरू चाहिँ खोइ किन किन हो, किन पुगेर हो भने बडीमा फर्किरहेको कि। आज बिहान पनि फर्केको थियो, फेरि म चाहिँ क्या त्यो लास्टै लाग्छ, फर्स्ट टाइम पेन फिल गरेर फेरि त्यस्तो त्यो हुन्छ नि एउटा डर बसिसकेको मनमा। फर्स्ट टाइम यो म धेरै पहिला भएको थियो होइन, तल बस्दाखेरि भएको थियो होइन, उतै बस्दाखेरि भएको थियो फर्स्ट टाइम। अनि त्यति बेलादेखि त्यो पेनले गर्दा अहिलेसम्म क्या डर लाग्छ कि म त खुट्टा हल्का फर्केँ कि निन्द्रा सिन्द्रा खुलेर म च्यापचुप खुट्टा पक्रेर होइन बस्छु कि होइन। अनि मम्मीलाई बोलाउँछु, जोसुकै त्यसलाई बोलाउने होइन, म आफै उ गर्न सकिँदैन नि त, यो कस्तो पेन हुन्छ। अनि त्यो के गर्नुपर्छ भने मसललाई चाहिँ ठिक ठाउँमा ल्याउनु पऱ्यो नि त। यो अगाडि आइदियो भने यस्तो खुट्टा दुख्छ कि होइन, कुरै छोड्दैन, यस्तो पेन हुन्छ मसल क्र्याम्प भयो भने। बिहान नि हुनु हुन आँटिसकेको थिएँ, झ्याप्प पक्रेँ मैले खुट्टा, म छोड्दै छोड्दैन त्यो भयो भने छोड्दै नछोड्ने होइन, खुट्टा च्याप्प पक्र्ने अनि पक्रिरह्यो भने चाहिँ त्यो एकछिन उ गर्नुपर्छ होइन, हातले उ गऱ्यो भने त्यो मसललाई चलायो भने त्यो फेरि नर्मल हुन्छ होइन। तर त्यत्तिकै छोडिदियो भने त खतरा पेन हुन्छ है, खतरा पेन भयो झन्डै मरिनँ म होइन। सो त्यही हो, अब चाहिँ दाँतको चेक गर्न जानुपर्ने हुन्छ है। कहाँ भन्दा सुजाटारमा छ, त्यहाँ जाउँ है। सो त्यही हो, म रेडी भएर भेट्छु। सो होइन, लग्ने होइन बाटो, म जान्छु, म गएँ, बाई बाई। भर्न। सो त्यही हो गाइज चाहिँ, अब चाहिँ म जानुपर्ने हुन्छ। दिदी चाहिँ तल ड्राइभिङ स्कुलमा हुन्थ्यो, अनि दिदीले कल गरेर ए माथिको त्यो भरिँदैन, माथि हो, माथि माथि एउटा मेरो दाँतै छैन कि होइन, त्यो गर्नु होला छ भन्ज्याले चाहिँ, तर अब दाँत भर्नुपर्ने हुन्छ गएर। सो त्यही हो गाइज चाहिँ, अब चाहिँ एकछिन हजुर। सो गाइज चाहिँ म चाहिँ यहाँ डेन्टलमा आएर दाँत सफा गरेर एउटा दाँत भरेर नि अब म जाँदैछु। यो सफल डेन्टलमा आएको थिएँ आएर। मेरो बाइक चाहिँ मैले यहाँ छेउमा राखेको थिएँ, हल्का झ्याउ हुँदो रहेछ, लास्ट टाउको दुखेँ मेरो त। अब घर जानुपर्ने हुन्छ है, 1 घन्टासम्म केही नखानु भन्दै थियो। जस ठिकै आएछ, पुरा दाँत भरिसकेको छ है। सो त्यही हो गाइज चाहिँ, अब चाहिँ म घर जान्छु, घरमा आएर भेटाएर। सो गाइज चाहिँ टक्क म घरमा आइसकेको छु है। जस एउटा दाँत चाहिँ मजाले भरेँ, अरू चाहिँ सफा गरेँ तर त्यस्तो उ चाहिँ भएन छ। अनि एक दुईवटा दाँत चाहिँ हल्का त्यो क्याभिटी छ, त्यो चाहिँ हटाउनु छ होइन। अब चाहिँ 1 घन्टासम्म केही खान मिल्दैन अरे। अनि त्यसको अर्को 24 घन्टासम्म चाहिँ मैले धेरै चिसो र धेरै तातो खान मिल्दैन अरे होइन, किनभने त्यो सिमेन्टी ऊ हुन्छ होला होइन, के हो के हो होइन, जेस भइसकेको छ, ठिक छ होइन, टक्क लगाएर दाँत। अब एकछिन रेस्ट गर्नु पऱ्यो, क्या टाउको दुखिरहेको यहाँ मुख त्यहाँ होइन, आधी 1 घन्टा जस्तो मैले 1 घन्टा जस्तो आ गरेर बसेको, अनि कस्तो मुख दुखिरहेको होइन। सो त्यो बेला चाहिँ अहिले चाहिँ एकछिन भेट। सो त्यो चाहिँ टक्क लगाएर म चाहिँ अब जाँदैछु। अहिले चाहिँ मैले मजाले केही खाएकै छैन, पानी पनि पिएको छैन होइन। अब चाहिँ त्यो गएर पानी पिउनु पर्ने हुन्छ होइन, मजाले। अनि खाँदा चाहिँ म खाजा चाहिँ के खान्छु भने डोनट खानु पऱ्यो। यस्तो सोचेको अरू के हुन्छ होइन, त्यो सफ्ट सफ्ट हुने होइन, अनि खान पनि सजिलो हुने के हुँदो सोचेको डोनट लाएँ, अनि डोनट खान्छु म गएर होइन, जानुभन्दा अगाडि।
अनि यो चाहिँ स्टिकर होइन, हेर्न सक्नुहुन्छ टक्क लाएर यत्रो। यो चाहिँ वर्कसपको रियान भाइको दाइको हो कि रियान भाइको दाइको भन्दै थियो। टक्क लाएर रोयल इनफिल्डको रहेछ। We make your engine running रे होइन। दामी, टक्क लगाएर हेर्न सक्नुहुन्छ। बुलेट छ भने जानु होला है। रियान भाइले हिजो दाइ म स्टिकर टाल्दैछु भन्दै थियो, अनि कहाँ डाल्यो अनि कोही बेला ए फर्स्टमा यहाँ डाल्थ्यो, यहाँदेखि गएर फेरि यहाँ लगाएँ, फेरि मैले यहाँ मजाले लगाएँ, किनभने राम्रोसँग लाउनु पऱ्यो नि त होइन। राम्रोसँग देशी रियान भाइले दिएको थियो, अनि दाइ लाउनु बाइकमा लाउनुपर्छ भनेको थियो होइन। रियान भाइलाई दिएको, रियान भाइको दाइको चिनेको दाइको ऊ हो होइन, बुलेटको वर्कसप होइन, डुब सिटी है। नाम चाहिँ मलाई थाहा छैन, नाम नि लेखेन, केटी रहेछ होइन। यहाँ चाहिँ होइन इस्ट्याब्लिस चाहिँ कति हो, 2077लाई 77 हो कि कति भन्छन् होइन, 77मा 2077मा भएको रहेछ। Nepali date, no English date. So त्यो गाई चाहिँ हजुर टक्क लाएर जानुपर्ने हुन्छ है त। सो आज त्यस्तो भिडियो बनाइनँ, किनभने अब दाँत उ गर्ने गयो, आएको लास्ट टाउको दुखिरहेको थियो, अहिले हल्का भयो भने उ भइरहेको छ होइन। एउटा दाँत अति प्रब्लम थियो, आरसिटी अझै दुख्यो भने चाहिँ आरसिटी गर्नुपर्छ भन्ने। आरसिटी चाहिँ म मरेकाटै गर्न मन छैन, म त यस्तो दुख्छ, पेन हुन्छ। एउटा दाँतको गरेँ फर्स्टमा, अनि म सहनै नसकेर दाँतै फाल्दिएँ कि होइन। तर त्यस्तो चाहिँ गर्नु भएन दाँतको होइन, त्यसरी केयर गर्नुपर्ने रहेछ हल्का। अझै मैले अझै केयर नगराएको भए आरसिटी गर्नु पर्थ्यो, त्यसले पैसा पनि खर्च अनि दाँत नि त्यति दुखाइ हुन्थ्यो, अति दुख्छ फेरि, अति पेनै सहनै नसक्ने पेन हुन्छ नि त्यसले। सो त्यो गाई चाहिँ अब चाहिँ जाउँ है त। सो गाई चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको छु है। मजा भयो, मजा त के भन्नु, आज लास्ट गाह्रो भयो, मेरो कति खुट्टा दुखिरहेको होइन तलको। बाइक मैले ल्याइसकेको छु। मैले यहाँ टक्क आज दाँत भरेँ, अब त्यस्तो तातो नि नखाने चिसो नखाने भन्नुभएको थियो होइन। चेक गराउँदाखेरि ऊ भर्दाखेरि खुट्टा नि अति दुखिरहेको, यो अति दुखिरहेको छ होइन। यो भयो, यो खुट्टाको भयो है। जानु चाहिँ गाह्रो, पानी पिउनु पर्ने हुन्छ अहिले टक्क लाएर। सो त्यो गाई चाहिँ अब चाहिँ म एकछिन गर्छु है त, बाई बाई। सो गाई चाहिँ टक्क लाएर म अब खाँदैछु। आज चाहिँ म त्यस्तो खासको छैन होइन, आज चाहिँ हल्का, आज धेरै त्यो बोतल होइन, थोरै त्यो पानी मैले तातो रहेछ, मैले तातो छैन भनेर उ गरेको हेर्न बोतलको हालत क्या राम्रो बोतल थियो, कचाकुचुक भयो होइन। अब त्यो तातो भएर चाहिँ बन्द भएछ, मैले बन्द गरेर सोचेको थिएँ, अनि त्यस्तो भयो बोतलको हालत। अनि आज चाहिँ म यस्तो स्मुदी टाइप खाँदैछु, खानु त पऱ्यो होइन जहिले भयो नि। सो त्यही हो गाई चाहिँ टक्क लगाएर एकछिन होइन त। सो गाई चाहिँ टक्क लगाएर मैले चाहिँ खाएँ होइन। अब चाहिँ एकछिन खुट्टाहरू तन्काउनु पर्ने हुन्छ, अति दुखिरहेको तलको मसल होइन, कस्तो दुखिरहेको कुरो सोध्ने, हिँड्न पनि मिल्दैन होइन, हिँड्न पनि गाह्रो हुन्छ। त्यसैले गर्दा म चाहिँ आजभोलि बाइकमा गइरहेको छु। आज म साइकल जान्छु सोचेको थिएँ, तर खुट्टा अति दुखेर म बाइकमा गएँ होइन। खुट्टा चाहिँ हल्का प्रब्लम देखिरहेको, पानी तातो छ, एकछिन चिसो हुँदैन पानी पिउनु भयो, तातो तातो पानी पनि पिउनु हुँदैन, फेरि यो सिमेन्टीमा प्रब्लम आउँछ भन्दै हुन्थ्यो होइन। सो त्यही हो, अझ एकछिन होइन। सो गाई चाहिँ म सेल खाँदैछु, सेल खाएर एकछिन खुट्टाको एक्सर्साइज पनि गर्नुपर्ने छ होइन। मजाले टक्क लगाएर पछाडि सिल पेन भइरहेको हो होइन मेरो चाहिँ, किनभने अब रनिङ मैले अहिले चाहिँ हाई पेसमा गर्न खोज्दैछु, अनि त्यही भएर नि भए जस्तो लागिरहेको, किनभने पहिला मलाई यस्तो भएको थिएन। पहिलेदेखि म रनिङ गरेर आएँ नि, अहिलेसम्म त्यस्तो यस्तो म यस्तो पेन भएको थिएन कि अस्तिदेखि सुरु भएको होइन, फ्राइडेदेखि कस्तो पेन हुन्छ भने चाहिँ होइन, फ्राइडे होइन, फ्राइडेभन्दा अगाडिदेखि होइन, कस्तो पेन हुन्छ भने हिँड्दाखेरि नि त्यो चिसिक चिसिक खोज्छ होइन, अनि रनिङ गर्दाखेरि त झन् चिसिक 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 गयो, भाग्नै सक्दैन, भाग्न आफूलाई म इच्छा छ तर खुट्टाले साथै दिँदैन टाइपको हुन्छ होइन। अब त्यसको लागि हल्का फुल्का एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, तेल सेल लगाएर बस्नुपर्ने हुन्छ होइन। सो त्यही हो गाई चाहिँ अहिले चाहिँ म एकछिन भेट्छु है त। सो गाई चाहिँ मैले मजाले मेरो खुट्टामा तेल लगाएर एक्सर्साइज गरेँ, तेल लगाएको, तेल सोचेँ पुरै खुट्टाले है। प्लिज भोलि चाहिँ सजिलो होस् भन्ने चाहन्छु। मेरो खुट्टा अति दुखी हो, बिहान बिहान मसल क्राम्प हुन्छ कि पछाडि मान्छे अगाडि आएर मलाई त्यो रुवाउने बनाउँछ बिहान बिहान, फेरि निन्द्रैमा हुन्छ कि त्यहाँ निन्द्रामा त त्यस्तो गाह्रो पर्छ। यो पानी पिउनु लायकको भएछ कि या। यो चाहिँ कागती पानी हो है, कराएर। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ म यहाँसम्म आज भ्लग यहाँसम्म हुन्छ है। त्यही हो गाइज चाहिँ आज हल्का गाह्रो भयो, मेरो खुट्टा दुखेर दाँत भऱ्यो, जस आज मेडिकलै चिज भयो होइन। सो त्यही हो गाइज चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट ल त्यसो भए bye bye guys, bye bye.